नमस्ते सर, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज बाबा र छोरो चिकन बिरयानीको साथमा आइसकेको छौँ। है यस्तो देखाउनु न थम्बनेलको लागि है। अझ ल अचार आयो थम्बनेल बनाउँदा बनाउँदै। ल कोक छ, चिकन बिरयानी मेरो छोरीले बनाउनु भएको। ल सुरु गऱ्यौँ है हजुर। ल हामीले चाहिँ अब हल्का भोक पनि लागिरहेछ कि छिटो छिटो।
लाग्दैन रहेछ।
अब यो कुन दिन लडाएर माछा लाग्यो चियरले। साह्रै यो चाहिँ अब कस्तो के बनाउनु लाउनु पर्ने सबै खेर गयो। अझै छोटो छोटो नै गरेको थिएन,
मेरो छोरालाई चिकन चाहिन्छ होला है,
अघि छोटो गरेको थियो।
मैले पनि त्यही भनेको, एउटै विङ्स परेर त मलाई त।
मासु विङ्स,
विङ्स त्यो विङ्स खाएको तर पनि भएको होला तर।
यो हो विङ्स। सानो सानो बनाइदिएको नि त, सानो काटिदियो।
मिठो भएको छ। यो कोका कोला त नखानु भन्छ, अब हामी चाहिँ खाएको खाइछौँ।
बिर्सेर हेलिप्याडदेखि ल्याएको। यसले ठेका फोन गरेर के अरे कलर खोर्सानी मगाउनुलाई फोन गरेर रहेछ। अनि त्यहाँ ठिक्क हेलिप्याड आइपुगेको थियौँ, त्यहाँ पसलमा निस्केको 200 रुपियाँ पऱ्यो।
महँगो पर्दो रहेछ होइन।
फ्रिजमा राखेको थियो फेरि एउटा डब्बा
अन्त किन फ्रिजमा राखेकोले पनि भएछ।
अनि 90 रुपियाँ, 190 अरे, फ्रिजमा राखेको त 200 पऱ्यो। अनि
कसकोबाट ल्याएको?
अन्त हेलिप्याडदेखि कसको कसको नि अब मैले चिन्दिनँ, त्यही ग्यारेज देख्ने ठाउँमा तल।
तलतिर पौडेलकोमा जति पाइहाल्थ्यो नि।
ए अँ होइन, कस्तो दिमागमा उयो त फेरि यसो त्यही पसलमा
कस्तो साह्रो ठोक्यो है, मिठो भएछ। चिकन चाहिँ यति मजाले पाकेछ है। झन्डै ढाक्कर आयो।
पानी धेरै राखेको भए गिलो हुन्थ्यो होइन, पानी थोरै राखेर डढेछ फेरि। सानो ग्यासको नपकाउनु
ठिक छ,
यस्तो।
भट्टुमा पकाउँदैन सुनिल धाराले घरमा त।
मिठो छ। मामुले चाहिँ आएर गेट मात्रै सफा गरेको दिउँसोभरि
7 बज्नु आँट्दा आइपुगेको थियौँ, 6 बजेर कतिमा पुग्यौँ?
5 बजी नै।
अबै 5:20मा बाइक आउँछ, 5-6 बजी आइपुगेको थियो भाइ।
6 बजी चाहिँ होइन है होइन छोरो।
अन्त
25, 30, 35, 40सम्म त म हेर्दै थिएँ घरि। सविताको आएर त्यो के अरे टमाटर ऊ किने, अनि त्यो पैसा झाँको दिएँ। एकैछिन 10 मिनट जति गयो। बिस्तारो कम्ता पाका गाडी हुन्छ बिस्तारो हेलिप्याडमा एकछिन अर्को।
मैले फोन गर्दा ठ्याक्कै लाउनु भएको थियो।
सविता दिदीहरूले पठाउनु भयो अरे,
अनि भोलि उनीहरू पनि जाने अरे ट्याक्सीमा रिजर्भ गरेर।
भोलि जाने अरे।
अरू पनि छ भने लान्छु भने फेरि त्यो खिचिङ मिचिङ त बोकिहालिन्छ नि।
अब बोक्नु सकिँदैन स्कुटरमा त।
अनि जिना र विमलाहरूले त कति सामान बोकेर ह्यान्डपम्प बोक्छ, दुईजना बोकेर। अच्छा मान्छेको हाइट चाहिँ हुनै पर्ने रहेछ हौ।
किन
मन्जा दिदीको कत्रो हाइट हौ, कत्रो ठुलो हौ मन्जा दिदीको हाइट भनेको।
बाउ बाजेतिर गयो,
तपाईँलाई त्यत्रो मनपर्छ?
त्यति साह्रो ठुलो पनि होइन, अलिक सानो।
बाङ्गो परिन्छ नि छोरी माथिबाट अब।
बुढी भएपछि
हाम्रो बुवाहरू जस्तो आउँछ कस्तो आउँछ हाम्रो बुवाहरू। अनि पानी हिर्काउनु गए माथि नि 5-10 मिनट त त्यहीँ जान्छ। ओतिर र परतिर,
पानी आयो होला नि होइन?
ओतिर र परतिर नकुटी पानी नै आउँदैन।
बाबाले पिज्जा खायो।
भयो।
भयो, छोरोले खाने होला।
अहिले पनि रुगाले छोड्दैन। 6:39 भएको थियो माथिदेखि झर्दा, पानी कुटेर झर्दा।
ए अँ,
कत्रो बेला हो तर पानी कुट्छ तपाईँ थुप्रै बेर लागेछ।
लाग्यो नि 5-10 मिनट।
अनि पानीलाई कुट्दाखेरि दुख्यो भनेन,
पानी कुट्दा कुट्दा
पानी बनेर आएको भन्नु नि। पानी
अनि कुट्नुपर्छ त्यसलाई, ड्याम्की ड्याम पछार्नुपर्छ अनि नाला।
आयो पाइपमा पानी नआएर नि।
अनि फेरि हावा जाओस् भने एकछिन पर्खिनु पऱ्यो नि त बन्द गर्नुको लागि। ढिलो हुन्छ क्या। अनि 5 6:39मा त्यहाँ झरेको मैले त्यो बाँस काट्ने आएर ठ्याक्कै अनि यसो साह्रो घिन लाग्दो थियो कि यसो छोएको खुरुखुरुक जाँदो यसो नङ्ने गरेको गयो। ए यसलाई त अहिले नै पो धुनुपर्ने रहेछ भनेर।
अस्तिदेखि हेर्दै थिएँ त्यो गेटमा।
अब हामीले चाहिँ यति, मैले चाहिँ यति धेरै खाइसकेँ, मेरो छोरीले खाँदै हुनुहुन्छ, बिस्तारै खाने हो। Bye bye.